यात्रा मकवानपुर जिल्लाको ऐतिहासिक गढी चिसापानी गढी हुँदै कुलेखानीको इन्द्र सरोवर तालसम्मको। सम्पूर्णलाई नमस्कार। नेपाल का विभिन्न गढीमध्ये चिसापानी गढी एक महत्त्वपूर्ण गढी हो। धार्मिक सांस्कृतिक महत्त्व रहेको यो गढी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित छ। यो गढी समुद्री सतहदेखि करिब 1200 मिटर देखि 1300 मिटर उचाइमा छ। यो गढी स्थानीय बुढापाकाको भनाइअनुसार विसं 1620 मा सेन वंशका राजा लोहन सिंहले स्थापना गरिएको भन्ने बुझिन्छ। तत्कालीन समयमा काठमाडौँ उपत्यकामा शासन गरिरहेका मल्ल वंशबाट आफ्नो राज्य जोगाउन मकवानपुरका सेन वंशका राजा लोहन सिंहले स्थापना गरेको भन्ने बुझिन्छ। गढीको बिचमा बटुक भैरवको मन्दिर रहेको छ। यो मन्दिर राणाकालमा स्थापना भएको बुझिन्छ। यो मन्दिर निकै रहस्यमय रहेछ। यसभित्र महिलालाई प्रवेश गर्न निषेध रहेछ। यदि महिला प्रवेश गरेमा रगत छाद्ने, बिरामी भई मर्ने गरेका रहेछन्। स्थानीय पुजारी मानबहादुर पौडेलको भनाइअनुसार विभिन्न स्थानका शक्तिपीठमध्ये यी बटुक भैरव मन्दिर अत्यन्तै शक्तिशाली मन्दिर भएकोले बुझिन्छ। तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस् भन्न चाहे। यो भिडियो जानकारीमूलक भएकोले पुरा भिडियो हेर्नुहोला। यदि यो भिडियो मन परेमा शक्तिशाली मन्दिर बटुक भैरवलाई आफूले चाहेको भाकल गरेमा मनका इच्छा पुरा हुने भएकोले लाइक कमेन्ट गरी कमेन्टमा जय बटुक भैरव लेख्नुहोला। धन्यवाद। अब चाहिँ हामी ऐतिहासिक चिसापानी गढी अवलोकन गरी अब कुलेखानी मार्खुतर्फ जाने क्रममा अब मार्खुतर्फ लाग्नेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै कुलेखानीको मार्खु बजार आइपुगेका छौँ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ इन्द्र सरोवर ताल कुलेखानी ड्यामतर्फ लाँदैछु। हेर्नुहोला, रमाउनुहोला। एकदम रमणीय छ, प्रकृतिले सजाएको नेपालको एकमात्र कुलेखानी ड्याम एकदम रमणीय छ। हेर्नुहोला, रमाउनुहोला।
पक्कै पनि यो भिडियो हेर्नुभयो होला, रमाउनु भयो होला। तर युट्युबमा गएर सुनकोशी इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गरिदिनु हुन्छ भन्ने आश गरेछु। धन्यवाद।